अनुगमन गर्ने क्रममा हामीले जिल्ला स्थित यस अनुगमन समितिको अध्यक्षज्यू, अख्तियार, हाम्रो अख्तियार अनुसन्धानको हाम्रो श्रीमान जिल्ला प्रमुखज्यू, हाम्रो दलहरू सम्पूर्णलाई हामीले निमन्त्रणा गरेका थियौँ र उहाँहरूको टोली सबै आएर यो दुनै लासीगाप सडक खण्ड अनुगमन गरिदिनु भयो। यसको लागि उहाँहरूलाई पनि हार्दिक धन्यवाद। र यो दुनै लासीगाप सडक खण्ड टेन्डर आह्वान भएको करिब 28 करोड लागतमा टेन्डर आह्वान भएको 4 वर्ष भयो। 4 वर्षको अवधिमा कन्ट्र्याक्टरले साइन गरेको, सम्झौता गरेको लगभग लगभग 3 वर्ष 36 महिना जति बितेको छ र बाँकी उनीहरूको अब अवधि 9 महिना छ। र यो हामी अनुगमन गर्दै आउने क्रममा अहिलेसम्म यसको भौतिक प्रगति करिब 10% जतिको मात्र देखिन आएको छ हाम्रो आफ्नो हिसाबमा। र यो पनि जति 10% देखेको छ त्यसमा पनि ठाडोको बाटो, ठाडोको ठाडो, ओह्रालोको ओह्रालो, तपाईँको चाहिँ जबकि एउटा सफ्ट रकमा ब्रेकरले फुटाउन सक्ने जति त्यो त्यहाँ ब्रेकर पनि प्रयोग भएको देखिँदैन, सिर्फ एउटा बकेटले यसरी कोट्याएको मात्र देखिन्छ। तसर्थ यति लापरवाहीसँग अगाडि बढेको छ एउटा निर्माण कम्पनी। र अर्को कुरा हाम्रो भेरी करिडोरका हाम्रो कार्यालय, यति कार्यालयले यति लापरवाही गरेको छ, कार्यालयका कर्मचारी तलबाट एक दिन आयो, हेऱ्यो, भोलिपल्ट टाँप। यसरी गर्दाखेरि हामी डोल्पालीको यो एउटा काईके गाउँपालिकाको पीडा मात्र नभएर यो डोल्पा, समग्र डोल्पा जिल्लाको यो उत्तर दक्षिण लोकमार्ग भएको हुनाले यस्ता कुराहरूमा हामीले ख्यालठट्टा गर्नु हुँदैन। र हामी काइकेवासी अहिले पनि हामी ढुङ्गे युगमा जिइरहेछौँ। सारा संसार मान्छे गाडीमा गुडिरहेछ, गाडीमा आइरहेछ, मोटरसाइकलमा आइरहेछ। हामी अझ पनि हिँडेर आउनुपर्नेछ, भारी बोकेर आउनुपर्नेछ, खच्चडमा भारी बोक्नुपर्नेछ। भनेपछि यति पीडा, यति विडम्बनाका साथ हामी अहिले पनि जिइरहेका छौँ। यसको दोष भनेको कसैलाई पनि छैन। हाम्रो नेपाल सरकारले, हाम्रो माननीय मन्त्रीज्यूहरूले 28 करोड रुपियाँ कमसेकम राज्यले त्यो ठाउँमा बाटो छैन, पीडा छ, दुःख छ भनेर 28 करोड रुपियाँ लगानी गरेको छ। त्यत्रो लगानी गर्दा पनि हामीले त्यो रकमको सदुपयोग गर्न सकेको छैनौँ। हामी अहिले पनि यति दुःख पीडामा छौँ। यो बाटो हिँड्दाखेरि हामी आफैले रुन मन लाग्छ, आँखाबाट आँसु झर्छ, किनकि सबै गाडी बाटो गाडीमा गुड्छ, हामी अझ भारी बोकेर आउनुपर्ने अवस्था छ। तसर्थ यही क्रममा हामी काईके गाउँपालिकाले विभिन्न समयमा विभिन्न मितिमा हामीले धेरै ताकेताहरू गरेका छौँ। यो हामीले यो निर्माण कम्पनीले काम नगरेको देखेर हामीले विभिन्न समयमा विभिन्न मितिमा विभिन्न निकायमा हामीले यो ज्ञापन पत्रहरू यो हामीले चाहिँ ध्यानाकर्षण गराएको, यहाँहरूलाई मैले यो प्रति पनि देखाएँ र हजुरहरूलाई पनि करिडोरको अफिसलाई पनि हामीले चाहिँ बुझाएको छौँ र हामी हाम्रो अनुगमन समितिको सम्झाउनेछौँ। र अब यसरी अब यो 9 महिनामा अब यो निर्माण कम्पनीबाट काम गर्ला भनेर हामीसँग आशा छैन। 36 महिनासम्म 10% काम हुँदैन भने बाँकी 90% 5-9 महिनामा के काम गर्न सकिन्छ? त्यत्रो हामीसँग त्यत्रो भिडहरू छ, त्यत्रो। अब हामीले उहाँहरूलाई पनि पहिल्यै भने हो, अहिले हामी कुरा अन्तिममा आएर ब्लास्टिङमा रोकिरहेछ। हामीले योभन्दा अगाडि विगत 1-2 वर्ष अगाडिबाट उहाँहरूलाई चाहिँ भने तपाईँहरू ब्लास्टिङको लागि प्रोसेस गर्नु पर्यो, बरु हामीले के हामीले सहजीकरण गर्नुपर्छ, पालिकाले सहजीकरण गर्नुपर्नेछ कि हाम्रो जिल्ला कहीँ कतै हामी धाउनु पर्नेछ कि हाम्रो मान्य मन्त्रीज्यूहरू संसदहरूलाई चाहिँ हामी भन्नुपर्नेछ कि भनेर त्यतिखेरै मैले उहाँहरूको साइड हेर्ने। अब मेन ठेकदार गायब छ, को हो को हो अतोपत्तै छैन, त्यसरी राखिदिन्छ साइडमा एउटा साइट इन्चार्ज भनेर चाहिँ यतिकै राखिदिन्छ। हामीले त्यतिखेरै ब्लास्टिङको तपाईँहरू जानुहोस्, प्रोसेसमा जानुहोस्, प्रोसेसमा जाँदाखेरि तपाईँ हामी चाहिँ जाउँ तल, हामी तलै जाउँ, हामी सब सम्बन्धित निकायमै जाउँ, सबैजना जाउँ भनेर उहाँहरूले कानमा तेल हालेर बस्नुभयो। र अब अहिले अन्तिममा चाहिँ बहाना पार्नको लागि चाहिँ ब्लास्टिङमा ठिक छ, हामी ब्लास्टिङको लागि कोही कसैले सपोर्ट नगरेकै छैन, तपाईँको ब्लास्टिङको लागि सबैले सपोर्ट गरे पनि छ। तर अब अहिले ब्लास्टिङ आए पनि अघि हाम्रो माओवादी पार्टीका अध्यक्षज्यूले भने जस्तै कहिले ब्लास्टिङ आउने, कहिले फुटाल्ने, कहिले के गर्ने, कहिले के पुग्दैन, कहिले के पुग्दैन भनेपछि यो 9 महिनामा हामीले के कामको के आशा गर्ने? तसर्थ हामीसँग एउटा कानुनी प्रावधान, मैले हाम्रो करिडोरको, हाम्रो भेरी करिडोर अफिसको इन्जिनियर सरहरूलाई पनि मैले बारम्बार भनेको थिएँ, तपाईँहरूको एउटा वर्क सेड्युल हुन्छ र त्यो वर्क सेड्युल अनुसार काम भयो कि भएन भनेर अफिसले हेर्नुपर्छ र त्यो आधारमा काम नभएको आधारमा ठेक्का तोडिने छ भनेर पनि लेखिएको छ। र हामीसँग दफा तपाईँको हामीसँग 59 दफा 7 मा चाहिँ हामीसँग के भनेको छ भन्दाखेरि सार्वजनिक निकायसँग खरिद सम्झौता गर्नेले सम्झौता बमोजिमको काम सुरु नगरेमा, काम सुरु गरी बिचैमा छाडेमा वा सम्झौता बमोजिमको काम प्रगति नगरेमा सार्वजनिक निकायले त्यस्तो सम्झौता जुनसुकै बखत अन्त्य गर्न सक्नेछ भनेर हामीसँग चाहिँ यो बकाइदा हामीसँग अधिकार दिएको छ। र मैले आज यहाँ अनुगमन समितिको सम्पूर्ण हाम्रो अध्यक्षज्यू लगायत हाम्रो सम्पूर्ण दलका हाम्रो पार्टी प्रतिनिधिज्यू, हाम्रो श्रीमान जिल्ला प्रमुखज्यूसँग के अनुरोध गरेँ भन्दा यो दफामा टेकेर आज हामीले यो ठेक्का जसरी पनि रद्द गर्नेमा जानुपर्छ भन्ने मेरो मान्यता हो। किन मान्यता हो भन्दाखेरि अब हामी यो 9 महिनामा हामी केही आशावादी गर्न ठाउँ छैन। त्यो हामीले जसले जे जतिसुकै कुरा गरोस्, जेसुकै गरोस्, यहाँ हुनेवाला छैन। दुईटा डोजर छ, दुईटा डोजरमा के छ तपाईँको अस्ति यहाँ हाम्रो बाटो अवरुद्ध भएको थियो, मैले सिडिओ साहबलाई फोन गरेँ, माथि तपाईँको चाहिँ बाटो अवरुद्ध भएको छ, त्यत्रो ढुङ्गा छ। मैले त्यतिखेर 8-10 जना औलेल पठाएँ, औलेल पठाएर औलेलले फाल्न नसकिने अवस्था रहेछ, औलेल फर्केर आयो। त्यसरी चाहिँ मैले चाहिँ यो हाम्रो मोती सरलाई फोन गरेँ, हाम्रो सिडिओ साहबलाई मैले जानकारी गराएर मैले मोती सरलाई फोन गरेँ यहाँको साइड इन्चार्जलाई, त्यस्तो माथि त्यस्तो भएको छ, तपाईँले कन्ट्र्याक्टरसँग चाहिँ फोन गरेर तपाईँको चाहिँ तुरुन्त लाएर माथि बाटो सफा गर्न लाउनु पर्यो भन्दाखेरि उहाँले मलाई के रिपोर्ट गर्यो भन्दाखेरि हामीसँग तेल छैन भन्यो। तेल छैन, ल ठिकै, अब एउटा झाबो त्यति फाल्नको लागि चाहिँ तेल छैन भनेपछि अरू यो बाँकी काम, यत्रो बाँकी काम कसरी गर्न सकिन्छ? हामीसँग के आधारमा तपाईँहरू काम गर्न सक्छ भने आधार के छ? तसर्थ यो हाम्रो अनुरोध छ, भोलि आज यो अनुगमन समिति यत्रो जिल्लाबाट यत्रो हाम्रो अग्रज व्यक्तित्वहरू आउँदा हाम्रो यहाँ जनता धेरै उपस्थित भएको छैन। किन छैन भन्दाखेरि भोलि काइकेको जनताहरू यति रिस, यति आक्रोशमा छ, भोलि यहाँ यत्रो भयो बेला यहाँ कन्ट्र्याक्टर आउँछ, अफिस आउला, तिनीहरूसँग भोलि रिस राग होला, भोलि यहाँ तपाईँको चाहिँ झैझगडा होला, के त्यस्तो होला भनेर हामीले अहिले हामी जनता नबोलाउँ। एउटा सरकारवाला सम्बन्धित व्यक्तिहरू आएको छ, हामी एउटा छलफल गरौँ, त्यहाँबाट एउटा निष्कर्ष निकालौँ, निचोड निकालौँ भनेर आएको छ। तसर्थ यो कुरालाई तपाईँहरूले जान्नुहोस् कि चाहे निर्माण कम्पनी होस्, चाहे चाहिँ भेरी करिडोर अफिस होस्, लापरवाही कहीँ कतै हुनु हुँदैन र हुनु पनि हुँदैन। किन भन्दाखेरि यो भनेको उत्तर दक्षिण लोकमार्ग हो र यसले यो लोकमार्गले चाइनादेखि लिएर भारतको चाहिँ जमुना नाका जोड्ने नाका हो। तसर्थ यो हाम्रो सिङ्गो डोल्पा मात्र नभएर कर्णालीको लागि कर्णाली प्रदेशकै यो मुख्य एउटा चाहिँ हाम्रो आर्थिक आउने स्रोत हुन सक्छ। तसर्थ यस्तो कुराहरूमा तपाईँ हामी कसैले पनि लापरवाही नगरेर कानमा तेल नहालेर र जति सक्दो यथासक्दो मैले तपाईँहरूको यहाँ यत्रो अग्रज व्यक्तित्वहरू, अनुगमन समितिको अध्यक्षज्यूहरू, हाम्रो श्रीमान जिल्ला प्रमुखज्यू, दलहरूसँग फेरि पनि पुनः पनि यो ठेक्का आजको अनुगमन समितिले यो ठेक्का तोडिने अनुरोधका साथ हाम्रो भेरी करिडोरलाई चाहिँ अनुरोधका साथ हामीले चाहिँ सिफारिस गर्नुपर्छ एउटा। र दोस्रो कुरा, भेरी करिडोरको अफिस यहाँ हाम्रो दुनैमा आएको हो भन्ने कुरा हामीले सुने हो, तर यहाँ त के छ भन्दाखेरि दुई तिनजना करारमा भएको बिचरा उनीहरूलाई छोडिदियो, मान्छे टाप, अब कर्मचारी नभएको अवस्था। हाम्रो गुनासो तपाईँहरू तल हामी जाजरकोट गएर सुनाउने कि फोन गर्यो, फोन कहिले फोनै नउठाउने, फोनमा तपाईँ गुनासै नसुनिदिने गर्दाखेरि यो भएन। यो चाहिँ जसरी पनि तपाईँहरू यहाँ तपाईँहरूको दायित्व हो, तपाईँहरू यहाँ अफिसमा बस्नुपर्छ र तपाईँहरूले यो आफ्नो कार्यक्षेत्र चाहिँ हेर्नुपर्छ र भन्ने आग्रहका साथ धन्यवाद।